जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरको कृपा, अनुग्रह, निगाह, उहाँको सुरक्षा, उहाँको सुन्दरताले हामीलाई ढाकेको कारणले गर्दा तपाईँ र म जहाँ भए पनि निश्चय पनि हामी कुशलै छौँ। प्रभुमा आशामा हामी जिरहेका छौँ, भरोसामा हामी चलिरहेका छौँ। उहाँको त्यो सुन्दरतालाई हामी देख्ने जाति रहौँ अनि उहाँको त्यो सुन्दरतालाई हामी देखिरहन सकौँ। जसै हामी परमेश्वरको त्यो महानता, त्यो सुन्दरता, उहाँको कृपा अनुग्रहलाई देख्दै जिउनेछौँ अनि हामी पृथ्वीको अन्तिम बसाइको अन्तिम दिन र अन्तिम पलमा प्रभुमा हामी धन्यवादी भइकन प्रभुमा हर्ष र आनन्दको साथमा यो पृथ्वीको बसाइलाई हामी बिटो मार्नेछौँ। परमेश्वरले तपाईँ र मलाई वचनबाट सिकाउँदै गर्दा, परमेश्वरको वचन बोल्दै गर्दा, सुन्दै गर्दा उहाँको सुन्दरतालाई हेर्दै जाने, अझ चहकिलो, अझ चम्किलो गरिकन अझ नजिकबाट निहाल्ने विश्वासी बनाउनु भएको होस्। आउनुहोस्, परमेश्वरको कृपामा हामीले जसो यो समय पाएका छौँ, केही उहाँको जीवित वचन हामी हेर्नेछौँ, केही वचन हामी बोल्नेछौँ, केही कुरा हामी सुन्नेछौँ अनि परमेश्वरको वचन अनुसार हामी जिउने बन्नको लागि यसले हामीलाई सहायता गर्नेछ। परमेश्वरको जीवित वचन लुकाको पुस्तक 2 अध्यायको 25 देखि लिएर 32 पदसम्म म यहाँ पाठ गर्नेछु, जहाँ यस्तो लेखिएको छ। लुकाको पुस्तक 2 अध्यायको 25 देखि लिएर 32 पद म पढ्दैछु। यरूशलेममा सिमियोन नाउँ भएका एकजना मानिस थिए। उनी इस्राएलका सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। जब आमा बुबाले बालक येशूलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिए र परमेश्वरलाई धन्यवाद दिएर भने, अब हे परमप्रभु, आफ्नो वचनअनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्, किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन्, जो तपाईँले सबै मानिसहरूका सामुन्ने तयार पार्नुभएको छ। अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँका जाति इस्राएललाई महिमाको निम्ति ज्योति। आमेन, हालेलुया। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन परमेश्वरको वचनमा अघि बढ्नेछौँ। परमेश्वर, तपाईँको वचनको रहस्य अनि मोहर खोल्नुहोस्। बोल्ने ओठ जिब्रोलाई अनि हृदयलाई तपाईँ अभिषेक गर्नुहोस्। सुन्ने हरेक हृदयलाई तपाईँ अभिषेक गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन, हालेलुया। हामी सबैले भनौँ, परमेश्वरको स्तुति भएको होस्, कारण उहाँ स्तुतिको योग्यको हुनुहुन्छ। प्रियहरू, मानिस जन्मन्छ, जन्मेपछि निश्चय मर्नुपर्छ। मानिसको बसाइ, पृथ्वीको बसाइ एकदमै छोटो छ अनि यो छोटो बसाइ सकेर मानिस जानै पर्छ। तर सबैलाई यो पृथ्वीको बसाइ सिधाउन मन लाग्दैन। यो पृथ्वीको बसाइ जति नै कष्ट दुःखमै भए पनि सिधाउन मन लाग्दैन। कतिलाई चाहिँ लाग्छ यो पृथ्वीको बसाइ सकेर म त आरामको गर्छु भनिकन उनीहरूले सुसाइड गर्दछन्, तर झन् डरलाग्दो कुरामा उनीहरू प्रवेश गर्दछन्। र हाम्रो जीवनमा हामीले पृथ्वीमा धेरै कुराहरू देख्न चाहन्छौँ, धेरै कुराहरू हेर्न चाहन्छौँ अनि धेरै अचम्मका कुराहरू, अचम्मका ठाउँहरू हामी हेर्न चाहन्छौँ। अचम्मको हामीलाई मुभीहरू हेर्न मन लाग्छ, अचम्मका सिनहरू हामीलाई देख्न मन लाग्छ, अचम्मका पहाड पर्वतका कुराहरू, अचम्मका कुराहरू, धेरै किसिमका, अनेक किसिमका हामीलाई आश्चर्यचकित पार्ने कुराहरू हामीलाई हेर्नु मन लाग्छ। अनि मानिसले हाम्रो आफ्नो जीवनमा धेरै कुराहरू देख्दछ। तर प्रियहरू, मर्नु अगाडि एउटा कुरा चाहिँ देख्नुपर्छ। यदि मृत्युलाई हाँसोमा भेट्ने हो भने, प्रियहरू, यदि यो पृथ्वीको बसाइलाई आनन्दमा विदाई गर्ने हो भने मानिसले आफ्नो जीवनमा एउटा नबिर्सेर, नछुटाएर हेर्नुपर्ने एउटा कुरा छ, त्यो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। म फेरि भन्दैछु, मानिसले आफ्नो जीवनमा बिर्सन नहुने, छोड्न नहुने र त्यसलाई चाहिँ चुकाउन नहुने एउटा दृश्य अनि एउटा हेर्ने कुरा छ, त्यो चाहिँ ख्रीष्ट येशूलाई हेर्ने कुरा हो। अनि मात्रै जब मानिसले येशूलाई हेर्दछ, अनि मात्रै त्यो चाहिँ पृथ्वीको बसाइलाई आरामसँग, आनन्दमा, शान्तिमा त्यसले बिताउँदछ र पृथ्वीको बसाइको बिटो मार्दाखेरि, अर्थात् त्यो बसाइलाई सक्दै गर्दाखेरि ऊ हाँसेर पृथ्वीलाई टाटा बाई बाई गर्दछ प्रियहरू, किनकि मृत्युको डर उसमा हुँदैन। यहाँनिर हेऱ्यो भने सिमियोन भन्ने एकजना व्यक्ति छन्। उनलाई एउटा दर्शन मिलेको छ। उनले चाहिँ यो आशा गरिरहेका छन्, यो कुरा हेर्न चाहन्छन् उनले कि ख्रीष्ट येशू उद्धारकर्ता, मुक्तिदातालाई उनी हेर्नलाई पर्खिरहेका थिए। यी सिमियोन भन्ने व्यक्ति, जस कहाँ पवित्र आत्माले प्रकाश दिनुभएको थियो, दर्शन दिनुभएको थियो। अनि जसै येशू ख्रीष्टलाई उनले देखे अनि उनले भन्दछन्, परमेश्वर धन्यवाद तपाईँलाई, तपाईँ परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। तपाईँले अब मैले देख्नुपर्ने कुरा देख्न दिनुभएको छ भनिकन उनले भन्दछन्। अनि उनले तल गइकन भन्दछन्, अब हे परमप्रभु, 29 पदमा आफ्नो वचनअनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्, किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन्। हालेलुया। अब त मैले येशू ख्रीष्टलाई देखेको छु, अब मलाई शान्तिसँग बिदा दिनुहोस् भनिकन यी सिमेयोनले भन्दछन्। हालेलुया। किनकि साँच्चै यिनले येशूलाई देखे, देख्नुपर्ने तरिकाले यिनले देखे र यिनले भन्दछन्, म अब देखेँ, म चाहिँ अब बिदा हुन्छु, अब मलाई मृत्युको डर छैन, अब म आनन्दसँग यो पृथ्वीको बसाइलाई म टाटा बाई बाई गर्न सक्छु, यो पृथ्वीलाई म बाई बाई भन्न सक्छु भनिकन सिमियोनले यहाँ भन्दैछन्। यो हो देख्ने कुरा, यो हो देख्ने तरिका, यो हो देखेको कन्फर्मेसन, यो चाहिँ देखेको प्रभुलाई देखेको निश्चयता। र आज तपाईँ र मलाई यो वचन पढ्दै गर्दाखेरि, यो वचन पढ्दै गर्दाखेरि, यो वचन सुन्दै गर्दाखेरि, अनि यो सिमियोनको जीवनलाई हामीले हेर्दै गर्दाखेरि, उनले देखेको येशूलाई देखेको कुरा उनले प्रकट गर्दै गर्दाखेरि, उनको निश्चयतालाई बताउँदै गर्दाखेरि तपाईँ र म, तपाईँ र मेरो हृदयले के भन्छ, कस्तो महसुस गर्छ, कस्तो निश्चयता पाउँदछ? के आज तपाईँ र मैले यसरी भन्न सकेका छौँ? यसरी भन्न सकेका छौँ? भन्न सकेका छैनौँ भने येशूलाई हामीले अझै देखेका छैनौँ। प्रियहरू, मानिसहरू मर्नु अगाडि पृथ्वीबाट बसाई आफ्नो पुरा गरेर यो पृथ्वीलाई विदाई गर्नु अगाडि ख्रीष्टलाई देख्नै पर्छ, नत्र भने ख्रीष्टलाई नदेखेकोहरू सिधै ख्रीष्टलाई नदेखेकाहरूले जति नै असल कुरा, जस्तो सुकै कुरा देखे पनि उनीहरू नरकमा जानेछन्। अनि ख्रीष्ट येशूलाई देख्नुपर्छ सबै मानिसहरूले, ख्रीष्ट येशूलाई देख्नुपर्छ सबै मानिसले, ख्रीष्ट येशूलाई ग्रहण गर्नुपर्छ, विश्वास गर्नुपर्छ सबै मानिसहरूले, ख्रीष्ट येशूको सुसमाचारलाई उनीहरूले ग्रहण गर्नुपर्छ भनिकन परमेश्वरको वचनले भन्दछ। ख्रीष्ट येशूलाई नदेखेकाहरू सधैँको लागि अनन्तको दण्डमा जान्छन्, चाहे तिनीहरूले जस्तो सुकै कुरा किन नै उपभोग नगरून्। प्रभु, धनी मानिस र गरिब लाजरसको हामीलाई दृष्टान्त प्रभु येशूले भन्नुभएको छ। अनि त्यहाँनिर त्यो धनी मानिसले नदेखेको त किनै थियो होला र, त्यो धनी मानिसले नगरेको त किनै थियो होला र, तर पनि त्यो चाहिँ पीडामा छ। तर जसले त्यो धनी मानिसले देख्नुपर्ने चाहिँ कुरा चाहिँ देखेन, यस कारणले गर्दाखेरि त्यो चाहिँ पीडामा छ। ख्रीष्टलाई उसले देख्नु पर्थ्यो, परमेश्वरलाई उसले चाहिँ देख्नु पर्थ्यो, उसले देख्न नसकेको कारणले गर्दाखेरि ऊ सधैँभरि अब कहिले पनि ख्रीष्टसँग भेट नहुने ठाउँमा त्यो छ। प्रियहरू, तर गरिब लाजरस उसले चाहिँ ख्रीष्टलाई देख्यो, परमेश्वरलाई देख्यो, अनि ऊ चाहिँ कहाँ छ? अब्राहमको काखमा छ। हालेलुया। प्रियहरू, यो चाहिँ फरक हो, यो चाहिँ देख्नुपर्ने कुरा हो। यो चाहिँ प्रभुलाई चाहिँ सुसमाचारलाई चाहिँ परमेश्वरको कृपा अनुग्रहलाई ख्रीष्टको बलिदानलाई चाहिँ मानिसहरूले आज देख्नुपर्छ। अनि यो देख्ने कुरा चाहिँ महत्त्वको कुरा छ। अनि मानिसले जति नै म येशूलाई हेर्न चाहन्न भने पनि, म येशूलाई नहेरिकन पनि म ठिकै छु भने पनि, प्रियहरू, अन्तिम क्षणमा जब त्यो क्षण आउँछ कि ख्रीष्टलाई हेर्नु पर्दो रहेछ भन्ने कुरा त्यो महसुस गर्ने, त्यो स्वीकार्ने क्षण आउँछ, त्यो बेलामा सबै मानिस झुक्छन्। प्रियहरू, एकजना परिवार रहेछ, अनि त्यो परिवारमा श्रीमान श्रीमती अनि एउटा जवान छोरी रहेछन्, तीनजनाको परिवार रहेछ। अनि त्यो बाउ चाहिँ एकदमै परमेश्वरको विरोध गर्ने नास्तिक रहेछ, तर आमा चाहिँ प्रभुलाई विश्वास गर्ने भक्ति रहेछ। अनि त्यसपछि जवान छोरीको मृत्यु हुनै लाग्दाखेरि, जब जवान छोरी त्यहाँनिर विभिन्न केही कारणले गर्दाखेरि ऊ मर्दै थियो, त्यो जवान छोरी मर्दै थिए, अनि उसको मृत्युको नजिकमा ऊ थिए। त्यसपछि त्यो जवान छोरीले उसको बुवालाई सोधेछ, बुबा म आज कुन विश्वास लिएर म मरौँ? उसले भन्दै रहेछ, उसले सोधेछ त्यो जवान छोरीले, बाबा तपाईँको विश्वास अर्थात् तपाईँ जो नास्तिक हुनुहुन्छ, मेरो अगाडि जति कतिपटक तपाईँले धेरै पटक ख्रीष्टको विरोध गर्नुभयो, परमेश्वरको निन्दा गर्नुभयो, त्यही विश्वासमा म मरु कि आमाको विश्वास जसले चाहिँ ख्रीष्टलाई परमेश्वर भनिकन प्रभु भनिकन मानेको छ, कुन विश्वासमा म मरु? अब यो मर्दै गर्दाखेरि तपाईँले कुन विश्वास लिएर म यहाँदेखि पृथ्वीबाट बिदा भएको तपाईँ चाहनुहुन्छ भनिकन उसको बाउलाई सोद्धाखेरि त्यो नास्तिक बाउले भनेछ, त तेरो आमाको विश्वास लिएर मर भनिकन। हालेलुया। प्रियहरू, एउटा नास्तिकले पनि मर्दै गर्दाखेरि येशूलाई हेरेर मर भन्दछ, येशूलाई हेरेर मर भन्दछ। प्रियहरू, आज संसारले येशूलाई हेर्नु आवश्यक छ। अनि संसारले आज येशूलाई हेर भनिकन हामीले सुसमाचार सुनाउनु छ, त्यो खबर गर्नु छ कि ख्रीष्टलाई हेर्नुपर्छ है तिमीहरूले भनिकन हामीले भन्नु छ। तर प्रियहरू, समस्या के छ थाहा छ? तपाईँहरू म आफै नै ख्रीष्टलाई हेरेका कुराको निश्चयता हामीमा छैन। सिमियोनले त भन्दछन् यहाँनिर, मलाई अब पुग्यो, मलाई शान्तिसँग बिदा दिनुहोस् भनिकन सिमियोनले भन्दछन्। तर प्रियहरू, तपाईँ र म त भन्दछौँ, प्रभु मलाई अझै पुगेको छैन, मलाई पृथ्वीको बसाइमा अझै मलाई बस्नु छ, म तयार छैन, मलाई यो गर्नु छ, मलाई त्यो गर्नु छ।
यसको अर्थ तपाईँ र मैले अझै पनि स्पष्टसँग ख्रीष्टलाई देखेका छैनौँ। हो, भलै हामी भन्छौँ म ख्रीष्टलाई विश्वास गर्छु, म ख्रीष्टलाई आराधना गर्छु, ख्रीष्टलाई म प्रशंसा गर्छु, ख्रीष्टमा मलाई अनन्त जीवन मिलेको छ, शान्ति आनन्द मिलेको छ, यो मिलेको छ, त्यो मिलेको छ, म परमेश्वरमा भरोसा गर्छु भनिकन हामी भन्छौँ। तर साँच्चै गरिकन देख्ने कुरा त प्रियहरू, तब हामी ख्रीष्टलाई साँच्चै गरिकन स्पष्टसँग देखेको छौँ भनिकन हामी भन्न सक्छौँ, जब तपाईँ र मलाई अहिले नै प्रभुले ल त चाहिँ अब अनन्तको घरमा जानुपर्छ है भनिकन भन्नु हुँदाखेरि तपाईँ र म हाँस्न सक्छौँ भने, आनन्दित हुन सक्छौँ भने, रमाउन सक्छौँ भने, हामी चाहिँ प्रभुमा हर्षित हुन सक्छौँ भने, उल्लसित हुन सक्छौँ भने मात्रै तपाईँ र मैले सिमियोनले जस्तो गरिकन देखेका हो भनिकन हामीले आफूलाई भन्न सक्छौँ। प्रियहरू, हामीले देख्नु अझै आवश्यक छ, धेरै गरिकन अझ नजिकबाट येशूलाई देख्नु आवश्यक छ। हामीले देखेका छौँ तर छायामा मात्रै देखेका छौँ प्रियहरू, धमिलो गरिकन देखिरहेका छौँ। यस कारणले गर्दाखेरि हामी यो भन्न सकेका छैनौँ, म जिउँछु त ख्रीष्टको निम्ति, मर्छु त ख्रीष्टको निम्ति भन्न सकेका छैनौँ। अनि हामीले यसकारण यो भन्न सकेका छैनौँ कि वचनमा भने जस्तै जिउनु मेरो लागि ख्रीष्ट हुनुहुन्छ, मर्नु लागि मेरो लागि चाहिँ लाभ हो भनिकन हामीले भन्न सकेका छैनौँ। किन भन्दाखेरि हामी अझै पनि येशू ख्रीष्टलाई स्पष्टसँग देख्नु बाँकी नै छ प्रियहरू। हामीलाई भलै प्रभुको कृपा अनुग्रहले हामीले धमिलो गरी भए पनि देखेका छौँ प्रियहरू, तर ती त बिचाराहरू, ती त बेसाराहरू हुन् जसले चाहिँ धमिलो गरी पनि देखेका छैनन्। यद्यपि हामीले धमिलै गरिकन देखे तापनि हामीले प्रभु येशूलाई चाहिँ देखेका छौँ। उहाँको मुहारलाई हामीले स्पष्टसँग अझ घनिष्ठतामा देख्न नसके पनि उहाँले हामीलाई आफ्नो मुहार प्रकट गर्नुभएको छ। अनि हामी त्यो चाहिँ मुहारको सुन्दरतामा चलेर प्रियहरू संसारलाई पनि आज त्यो बिर्सन नहुने, छुटाउन नहुने, तर हेर्नुपर्ने कुरा चाहिँ हेर है भनिकन हामीले भन्नु आवश्यक छ। अनि सिमियोनले त कति मजाको निश्चयताको कुरा यहाँ गर्छन्। अब तपाईँको कृपा मलाई परेको छ, मैले देखेको छु, तपाईँको वचन पुरा भएको छ, किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन्, अब मलाई शान्तिसँग बिदा दिनुहोस् भनिकन यहाँ भन्दैछन्। प्रियहरू, तपाईँ र म ख्रीष्टलाई विश्वास गर्नेहरू, तपाईँ र म ख्रीष्टलाई देखेकाहरू, मृत्युको अन्तिम त्यो नजिकमा, मृत्युको त्यो गेट, त्यो ढोका पार गर्दै गर्दाखेरि हामीमा निराशा हैरानी आउँदैन। तर तपाईँ र मेरो लागि त त्यो चाहिँ एउटा यस्तो खालको ढोका हो जसबाट चाहिँ त्यो मरणशीलबाट अमरत्वमा जाने त्यो ढोका हो। अनि त्यो ढोका चाहिँ मृत्यु हो। अनि त्यो मृत्युको ढोका काट्नको लागि, त्यो मृत्युको ढोका पार गर्नको लागि हामीलाई कुनै पनि डर हुँदैन। साँच्चै गरिकन तपाईँ र मैले येशूलाई देखेका छौँ भने हामी यो भन्छौँ, मृत्यु चाहिँ मृत्यु होइन, यो त एउटा यस्तो कारण हो जसले चाहिँ मलाई अनन्ततातर्फ लैजान्छ भनिकन। अनि यहाँनिर सिमियोनले भने जस्तै म शान्तिसँग बिदा हुँदैछु भनिकन हामी भन्न सक्छौँ। अनि साँच्चै गरिकन तपाईँ र मैले यो पृथ्वीको बसाइ छोड्दै गर्दाखेरि हाम्रो मुहारमा मुस्कान हुँदछ, शान्ति र हर्षले हाम्रो हृदय भरिएको हुँदछ प्रियहरू। अनि साँचो विश्वासको हामी विदाई चाहिँ यो पृथ्वीमा हामी गर्न सक्छौँ। अनि हाम्रा परिवारहरू पनि हामीलाई त्यो हाम्रो विदाई हुँदै गर्दाखेरि उनीहरू निराशा र हैरानी भएका हुने छैनन्, किनकि तपाईँ र मेरो निश्चयता उनीहरूले देखेका हुनेछन्, उनीहरूले जानेका हुनेछन्। प्रियहरू, प्रभुसँगको घनिष्ठता, प्रभुसँगको नजिकता, प्रभुसँगको सम्बन्ध, प्रभुसँगको आत्मिक जीवनमा तपाईँ र म कति नजिक गरिकन जिउनु पर्नेछ, यो कुरा वचन पढ्दै गर्दाखेरि तपाईँ र मैले देख्न आवश्यक छ। प्रभु, हामी देखेका छौँ, विश्वास गर्नेहरू सबैले येशूलाई देखेका छौँ, हामी विश्वास गर्नेहरू सबैले येशूको मुहारलाई हामीले देखेका छौँ। तर फरक यति नै हो कि अझै हामी सुन्दरसँग, अझ धेरै स्पष्टसँग हामी देख्न सकौँ। त्यो देख्ने कुरा चाहिँ तब हुन्छ जब हामी परमेश्वरसँग समय बिताउँछौँ, जब हामी उहाँको वचनमा हामी चल्छौँ र उहाँको विश्वासमा हामी उभिन्छौँ, जब हामी अझ परमेश्वरको मुहार र उहाँको सुन्दरता र उहाँको सुसमाचारलाई प्रचार गर्दै हिँड्छौँ, त्यहाँ चाहिँ ती सबै कुराहरू हुनेछन्। परमेश्वरले तपाईँ र मलाई उहाँलाई अझ नजिकबाट स्पष्टसँग गरिकन हेरेर सिमियोन जस्तै गरिकन हृदयमा त्यो निश्चयताको जीवनमा चल्नको लागि परमेश्वरले सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरेर आजको वचनलाई यहीँ शेष गर्नेछौँ। जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामीले तपाईँलाई छायामा जस्तै गरिकन, धमिलो गरिकन हामी देखेका छौँ, त्यसको गवाही हाम्रो हृदयले दिँदछ। प्रभु, आज हामी प्रार्थना गर्छौँ, तपाईँ परमेश्वरलाई स्पष्टसँग देख्नको लागि हामीलाई सहायता गर्नुहोस् र स्वर्गको मेरो घर निश्चय छ भनिकन जान्नलाई परमेश्वर तपाईँले हामीलाई सहायता गर्नुहोस्। र प्रभु, तपाईँ येशूलाई देखाउने जिम्मेवारी हामीलाई दिनुभएको छ, सुसमाचार सुनाउने जिम्मेवारी दिनुभएको छ। अनि त्यो जिम्मेवारीमा उभिनलाई हामी हरेकलाई हरेक पल हरेक क्षण पवित्र आत्माले घचघचाउनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ अनि आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँ र मलाई उहाँलाई अझ नजिक र स्पष्ट गरिकन देख्नलाई, हेर्नलाई सहायता गर्नुभएको होस्। पवित्र आत्माले हामीलाई डोर्याउनु भएको होस्। आमेन।